ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु।
ओम गण गणपते नमः। ओम श्री सरस्वती माता नमो नमः। ओम नमः शिवाय। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो यस दर्शनमा। आज म कार्तिक महिनामा जन्मेको व्यक्तिहरूको भविष्यको बारेमा सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। हरेक व्यक्तिलाई मेरो भविष्य कस्तो हुन्छ, म कस्तो हुन्छु, मैले जीवनमा उन्नति प्रगति गरौँला या नगरौँला, मेरो जीवन कस्तो रहला, प्रेम जीवन कस्तो रहला, सन्तान कति होलान्, दाजुभाइ दिदीबहिनी आमा बुबाप्रति कस्तो रहला, मैले जीवनमा के गर्न सकुला र कई मान्छेहरूलाई जुन दिनमा सँगसँगै जन्मेको मान्छे एउटा अगाडि निस्कन्छ, एउटा पछाडि छुट्छ र एउटै महिनामा जन्मेका व्यक्तिहरूले कसै व्यक्तिहरूले धेरै नै प्रगति गरिसकेको हुन्छ भने कई व्यक्तिहरूले प्रगति गर्न सक्दैन। कसैले धन कमाउँछ, कसैले कमाउँदैन। कारण के हो र जीवनमा किन संसारमा मानिसहरू दुखी छन् र कसैलाई धेरै सुख छ, कसैलाई दुखी छन्, मान्छे किन मर्छ र किन जन्मन्छ भन्ने विभिन्न कुराहरू जान्न र बुझ्न जिज्ञासु हुने धेरै मानिसहरूको मनमा यी कुराहरू उत्पन्न हुने गर्छन्। हरेक व्यक्तिमा आफू कस्तो स्वभावको छु भनेर जान्ने जिज्ञासा र इच्छा हुन्छ र आफ्नो मात्रै नभएर आफ्ना नजिकका साथीभाइ, आफन्त र प्रेमीहरूको कस्तो स्वभाव हुन्छ भनेर जान्नेहरू पनि उत्तिकै हुने गर्छन्। कतिपयले वैवाहिक जीवन अगाडि म कस्तो युवा या युवतीसँग जोडिन्छु, मेरो विवाह कस्ता युवती या युवकसँग हुन्छ भन्ने कुरा पनि बुझ्न खोज्छन् र विश्वासै गर्न नसकिएका कुराहरू हाम्रो ज्योतिषशास्त्रसँग मिल्न गएको हुन्छ र ज्योतिषशास्त्र अनुसार कुन महिनामा जन्मिएको मानिसको स्वभाव, रुचि कस्तो हुन्छ भन्ने कुराहरू पनि हामी हेर्न खोज्छौँ, बुझ्न खोज्छौँ र सुन्दरताको लागि होस् अथवा शील स्वभावका आधारमा होस्, पुरुषभन्दा महिलाको प्रशंसा र यो महिलाको बारेमा मूल्याङ्कन धेरै गरेको पाइन्छ र विशेष गरी महिलाको स्वभाव र सरलपनले सबैलाई आकर्षित गर्ने गर्छ र महिलाहरू आफ्नै परिवेश अनुसारको सिको पनि गर्ने गर्दछन् र उनीहरूको स्वभाव जन्मेको महिना दिन अनुसार पनि विभिन्न निर्धारित गरिएको हुन्छ र ज्योतिषशास्त्रमा विभिन्न महिनामा जन्मेका व्यक्तिहरूको भविष्य पनि हामीले यसको बारेमा बुझ्न सक्छौँ र कस्तो हुन्छ कुन महिनामा जन्मेका व्यक्तिहरूको। दर्शकवृन्द, तपाईँले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँको जीवन सफल रहोस्, सुखद रहोस्। आज हामी कार्तिक महिनामा जन्मिएका व्यक्तिहरूको सम्पूर्ण भविष्यको बारेमा, उहाँहरूको स्वभाव, रुचि, विभिन्न क्षेत्रहरू, घर, जग्गा, जमिन, भूमि, देश विदेश, पढाइ, राजनीतिक वाद विवाद, लडाइँ झगडा, चोटपटक, दुर्घटना, विभिन्न कुराहरू कस्ता रहन्छन् भन्ने कुराहरूलाई लिएर उपस्थित भइसकेका छौँ। तपाईँले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आज हामी कार्तिक महिनामा जन्मेका व्यक्तिहरूको भविष्यको बारेमा कुरा गर्नेछौँ। यो महिनामा जन्मिएका मानिसहरू निकै बुद्धिमानी हुने गर्छन् र उनीहरूले विभिन्न ज्ञान प्राप्ति गर्छन्। यिनीहरूलाई धेरै कुराहरू जान्न र बुझ्न जिज्ञासु हुने गर्छन् र मनबाट यिनीहरू अगाडि बढ्ने गर्दछन्। मिठो बोलीको बोल्ने गर्छन् र उनको बोलीको कारणले विभिन्न साथीभाइ, इष्टमित्रहरू कुनै पनि खासै धेरै धेरै शत्रु रहने गर्दैन। यिनीहरूले सजिलै शत्रुलाई पनि साथी बनाउन सक्दछन्। सामान्यतः यी महिलाहरू या पुरुषहरू या कुनै पनि कार्तिक महिनामा जन्मिएका आफ्ना श्रीमान या श्रीमती श्रीमानलाई आफ्नो अधीनमा राख्न चाहन्छन् र यो महिनामा जन्मिएका महिलाहरू अलिकति बढी रिसाउने स्वभावका हुन्छन्, अलिकति घमण्डीपनका हुने गर्छन्। पुरुष होस् या महिला, युवा होस् या युवती, कुनै पनि व्यक्ति कार्तिक महिनामा जन्मने व्यक्तिहरू अलिकति रिसा र शङ्का प्रवृत्तिको भने बढी नै देखिन्छ। र दर्शकबिन, यदि तपाईँको कार्तिक महिनामा जन्म भएको छ भने कार्तिक महिनामा जन्मने व्यक्तिहरू धनवान र पराश्रमी, अत्यन्त कर्मशील हुने गर्छन्। उनीहरू आफ्नै कर्ममा विश्वास गर्ने गर्छन्। विभिन्न शास्त्र, धर्म, कर्म, विभिन्न यो कुराहरू भन्दा पनि उनीहरू अत्यन्तै आफ्नो कर्मलाई अगाडि बढाउने गर्दछन् र यसलाई सही तरिकाले निर्णय गर्ने क्षमता पनि हुँदाहुँदै कहिलेकाहीँ अलिकति कम भएका हुने गर्छन्, झुक्किन्छन् उनीहरू। के गर्ने हो र कसो गर्ने भन्ने कुराहरूमा उनीहरू दोधारोमा पर्न सक्छन्। अरूको कुरा सुनेर अगाडि बढ्ने हुँदा कहिलेकाहीँ यिनीहरू असफल हुन्छन्। यिनीहरूले झ्याप्प आफ्नो मनको कुरा भन्दा पनि बाहिर व्यक्तिको कुरा झ्याप्प सुन्नाले र अगाडि बढ्नाले यिनीहरूलाई असफल हुन्छन्, झुकिन्छन्। उनीहरूलाई भनेको कामहरू पूर्ण नहुन सक्छ। निरन्तर असफल हुँदा पनि आत्मविश्वासमा कमजोर हुँदै जान्छ, तर पनि हार मान्दैनन्। घमण्डले गर्दा समुदायमा मिल्न सक्दैनन् र यिनको घमण्डमा कहिलेकाहीँ यति चरममा पुग्छ कि यिनीहरूले सोच्दै नसोचेको हानि, असफलता भोग्नुपर्ने अवस्थासम्म यिनीहरूको जीवनमा सिर्जना हुन सक्छ र घमण्डकै कारणले विभिन्न हातमा आइसकेको कामहरूसम्म फुत्कन सक्छ। यसैले यिनीहरूले धैर्यता राख्नुपर्छ। यदि तपाईँ आफ्नो कर्म अनुसार घर, जग्गा, जमिन, भूमिहरू जोड्न चाहनुहुन्छ भने पहिला आफ्नो बुद्धिले आफ्नो मनबाट आएका कुराहरूलाई प्राथमिकता दिनुपर्छ। अरूको कुरा सुन्नुभन्दा पनि तपाईँले आफ्नो कुराहरूलाई प्राथमिकता दिन सक्नुभयो भने राम्रो आर्जन गर्न सक्नुहुन्छ, धन सम्पत्ति कमाउन सक्नुहुन्छ। पढाइमा आफूले पहिला प्राथमिकता दिनुपर्छ। कार्तिक महिनामा जन्मिएका व्यक्तिहरूले कुनै पनि आफ्नो काम अधुरा छोड्नु हुँदैन। आफूले पहिला पुरा गरेर छोड्नुपर्छ, तब मात्र तपाईको जीवनमा सफलता, उन्नति र प्रगति छाउँछ। र दर्शकबिन, यिनीहरू अजीब स्वभावका हुने गर्छन् र आकर्षित शरीरले भरिएका, शरीर पूर्ण भएका हुने गर्छन्। र यदि तपाईको जन्म साँच्चै नै कार्तिक महिनामा भएको छ भने कार्तिक महिनामा जन्मिएका मानिसहरू धनी त धनी नै हुने गर्छन्, पैसा कमाउँछन्, आफ्नै कर्ममा विश्वास गर्ने गर्छन् र यिनीहरू विशेष रूपमा कार्तिक महिनामा जन्मेका व्यक्तिहरू कम बुद्धि, कहिलेकाहीँ दुष्ट प्रवृत्ति र पापी हुने गर्दछन्। यिनीहरूलाई शङ्का अनि मन नै अलिकति नकारात्मकपट्टि जाने गर्छ, सकारात्मकमा सोचमा बदल्न गाह्रो देखिन्छ र विशेष रूपमा यी कुराहरूमा उहाँहरूले ध्यान दिनुपर्दछ। कार्तिक महिनामा जन्मिएका व्यक्तिहरू, कार्तिक महिनामा जन्मिएका व्यक्तिहरूको भविष्यको बारेमा हेर्दा यस महिनामा जन्मने व्यक्तिहरू कुनै दाजुभाइ, दिदीबहिनी, आमा बुबा जो पनि हुनुहुन्छ, जस्तो स्थानमा हुनुहुन्छ, देशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, कुनै पनि ठाउँमा आफ्नो मात्र भविष्य नभई अरूको बारेमा पनि तपाईलाई बुझ्ने जिज्ञासा हुन सक्छ र काम थोरै गर्ने अनि धेरै गफ गर्ने बानी, यो बानी तपाईले छोड्नुपर्छ। सुख दुख ख्याल नगरी जीवन बिताउने बानीले तपाईले पछि गएर दुःख पाउन सक्नुहुन्छ। यदि तपाईसित धन सम्पत्ति छ, धन कमाउने इच्छा छ, तपाईले धेरै कुराहरू जोड्छु भन्ने इच्छा तपाईको मनमा हुन्छ, ठुल्ठुला सपना देखिन्छन्, कहिलेकाहीँ राति सुतेको बेलामा डराउने, झस्कने, नराम्रा सपना देखिने यी कुराहरू पनि तपाईको जीवनमा हुन सक्छन्। तर पनि भगवान शिवको कृपा, भगवान श्री कार्तिकेयको कृपा तपाईमाथि प्राप्त भइरहेको नै हुन्छ। र विशेष रूपमा यदि तपाई कार्तिक महिनामा जन्मनु भएको छ भने दुःख सुख दुवैलाई सम्मान गर्नुपर्छ। तपाईले दुवै चिजलाई ख्याल गर्नुपर्छ। यदि तपाई हतारिनु, आत्तिनु भयो भने जीवनमा कष्ट दुःख आइपर्दछन् र विशेष रूपमा यदि तपाईले यदि यी कुराहरूलाई ख्याल गर्नु भएन भने तपाईको विश्वासको फाइदा उठाउने प्रशस्त भेटिन्छन् र मित्रभन्दा शत्रु बढी मात्रामा भएको देखिन्छ कार्तिक महिनामा जन्मेका व्यक्तिहरू। कार्तिक महिनामा जन्मेका व्यक्तिहरूले आफ्नो राय, सल्लाह, सुझाव कहिल्यै पनि कसैलाई सेयर नगरेको राम्रो मानिन्छ। किनकि यदि तपाईले होस नपुर्याइकन यदि कसैलाई आफ्ना दिलका कुराहरू खोलिदिनु भयो भने तपाईको विश्वासको फाइदा उठाउने धेरै नै हुने गर्छन् र तपाईलाई घाटा लाग्ने गर्छ, चोटपटक पुग्ने गर्छ। यस्ता विभिन्न कुराहरू, कमी कमजोरीहरूलाई सुधारेर अगाडि बढ्नमा नै सर्वश्रेष्ठ मानिन्छ यस कार्तिक महिनामा जन्मिएका व्यक्तिहरू। नमस्कार दर्शकवृन्द, तपाईले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईको जीवन सफल रहोस्, सुखद रहोस्, म यही नै भगवानसँग प्रार्थना गर्दछु र हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। र दर्शकवृन्द, हामी फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ। आजको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी।
ॐ श्री गणेशाय।